राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा सदाझैँ हामीले नेपालको विश्वविद्यालय शिक्षा, अझ विशेष गरी +2 पास गर्ने बित्तिकै नेपालमा भन्न त भनिन्छ विश्वको अहिलेको समय सुहाउँदो सबै खालको शिक्षा नेपालका विश्वविद्यालयहरूले प्रदान गर्छन्। तर यो विषय, यो कुरा मान्नको लागि आम अभिभावक, आम अभिभावकका विद्यार्थी जो 12 कक्षा पास गरेर उच्च शिक्षा अध्ययन गर्न खोज्छन्, चाहन्छन्, उनीहरू मान्न तयार छैनन्। कतिपय अवस्थामा गुणस्तरीय शिक्षा खोज्दै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपका विभिन्न देशहरू जाने यो ट्रेन्ड पछिल्लो समय बढ्दो छ भने अर्को जापान, कोरिया लगायतका अघि उल्लेख गरिएका देशहरूमा पढाइको पाटो एकातर्फ, अर्कोतर्फ रोजगारीको लागि पढाउँदै कमाउँदै त्यसको लागि पनि भनेर युवाहरू विदेश जाने चलन पछिल्लो समय बढ्दो छ। सन् 2023 को शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार शिक्षा मन्त्रालयबाट एक वर्षमा एनओसी लिने विद्यार्थीको सङ्ख्या 1,10,000 भन्दा बढी थियो। एक वर्षमा उच्च शिक्षाको लागि त्यति ठुलो सङ्ख्यामा एनओसी लिएर विदेश जान तयारी गर्ने विद्यार्थीको सङ्ख्या जनसङ्ख्याको तुलनात्मक हिसाबले हेर्दाखेरि, अनुपातको हिसाबले हेर्दाखेरि विश्वका अरू देशको भन्दा असाध्यै धेरै हो। के नेपालका विश्वविद्यालय गुणस्तरीय शिक्षा दिन सकेका छैनन्? के नेपालमा विद्यार्थीले उच्च शिक्षा पढ्दै यहाँ रोजगार गर्ने खालको वातावरण छैन? अथवा विदेश जाने विद्यार्थीहरू जहाँबाट जसरी सेवा लिएर विदेश जान्छन् नि विदेशका विश्वविद्यालयमा, ती सेवा दिने यहाँका शैक्षिक परामर्शदाताहरू, शैक्षिक परामर्श दिने संस्थाहरू कुन तरिकाले विद्यार्थीलाई सेवा दिइराखेका छन्? हामीले मेन पावरमा त सुनिराखेका छौँ, कम्पनी फरक, काम धेरै गर्नुपर्ने, परिश्रमिक असाध्यै कम पाउने। पछिल्लो समय यहाँबाट कन्सल्टेन्सीबाट विदेशमा विद्यार्थी पठाउँदाखेरि पनि त्यस्तै खालको धन्दा विद्यार्थीलाई अनेक प्रलोभनमा पारेर विदेश पठाउने गरेको भनेर पनि सुनिन्छ। आज हामी यिनै यावत विषयमा कुराकानी गर्छौँ। आज मैले अतिथिको रूपमा निम्त्याएको छु विगत 5-7 वर्षदेखि ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीमा कार्यकारी निर्देशकको जिम्मेवारीमा रहनुभएको व्यक्तित्व देविन्द्र थापाज्यूलाई। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ।
Thank you sir.
आराम हुनुहुन्छ?
ठिक छ सर। हामीलाई
यो मैले पृष्ठभूमिमा केही कुराहरू राखेँ, यहाँ आफै एउटा युवा हुनुहुन्छ। यो श्रृङ्खलामा हामीले विशेष गरी नेपालको विश्वविद्यालयको नीतिगत तहमा विश्वविद्यालयदेखि विद्यालयसम्म त्यो खालका कुराकानी गर्थ्यौँ। आज यहाँ आफै एक हिसाबले भन्ने हो भने आम युवाहरू जस्तो विश्वविद्यालय पढ्ने उमेरको देखिनुहुन्छ, तैपनि एउटा जिम्मेवारीमा विगत 5-7 वर्षदेखि हुनुहुन्छ। यहाँलाई यो जिम्मेवारीमा अहिले जुन काममा हुनुहुन्छ नि, त्यो काममा लाग्नलाई यो सुरुवाती, यो प्रारम्भ अलिकति सम्झिनुहोस् न।
म विगत 2017 देखि यो फिल्डमा आबद्ध छु। 2017मा पनि तपाईँको चाहिँ नेपालबाट थुप्रै भाइ बहिनीहरू चाहिँ बाहिर गइराख्नु भएको थियो। त्यतिखेर पनि मलाई त्यो लहर नचलेको होइन, मलाई त्यो जाउँ भनेर हुटुटी नलागेको होइन, तर पनि मलाई के लाग्यो भनेदेखि चाहिँ मेरो देश नेपालमै मैले केही गर्नुपर्छ। म जतिको युवा पनि बाहिर पहलाइन भए, म जतिको युवा पनि तपाईँको चाहिँ अर्काको कन्ट्रीमा गएर काम गर्नु पर्यो भनेदेखि चाहिँ कसले देशमा रोजगारी सिर्जना गर्ने भन्ने तपाईँको चाहिँ जब मेरो दिमागमा आयो, त्यस पछिदेखि तपाईँको चाहिँ म ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीमा निरन्तर रूपमा आबद्ध नै छु।
यो यहाँ पढेका, अलिअलि पढेका, धेरै पढेका, त्यसको मतलब स्नातक गरेका, स्नातकोत्तर गरेका सबै खालका युवाहरू यहाँ सम्भावना छैन, विदेश जानुपर्छ सम्भावना खोज्दै भनेर लागिराखेका छन् नि। यहाँले म जतिको युवा भनेर जुन हिसाबले भन्नुभयो, यहाँले के देखेर नेपालमा कामलाई निरन्तरता दिने सोच बनाउनु?
नेपालको तपाईँको चाहिँ अहिलेको जुन चाहिँ ट्रेन्ड चलेको छ बाहिर जानको लागि चाहिँ होइन, तपाईँको चाहिँ +2 पास गर्नुभएको छ, उहाँहरू पनि बाहिर गइराख्नु भएको छ, ब्याचलर पास गर्नुभएको छ, उहाँहरू पनि बाहिर जाने तपाईँको चाहिँ तयारी हुनुहुन्छ अथवा चाहिँ गइराख्नु भएको छ, मास्टर, डबल मास्टर, यहाँ त पिएचडीसम्ममा पनि गइराख्नु भएको छ। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि चाहिँ नेपालमै पनि हामीले बसेर केही गर्न सक्छौँ, हाम्रै देशमा पनि तपाईँको चाहिँ हामीले रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने एउटा उदाहरण दिनुपर्छ भन्ने तपाईँको चाहिँ मेरो दिमागमा होइन आएको कारणले गर्दाखेरि पनि म आज तपाईँको चाहिँ यही नेपालमै केही गरौँ, मैले नगरे कसले गर्ने नेपालमा, हामीले नगरे कसले गर्ने भनेर हामी यहाँ बसिरहेका छौँ।
देशमा राम्रो खालको वातावरण बन्यो भने अथवा रोजगारीको वातावरण बन्यो भने अहिले सपनाको देश देखेर जाने युवाहरू नेपालमा फर्किन तयार छन्,
तयार हुनुहुन्छ उहाँहरू चाहिँ। यदि नेपाल सरकारले तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ जस्तै तपाईँको चाहिँ कुनै एउटा विद्यार्थी युनिभर्सिटीमा स्टडी गरिरहेको छ अथवा कुनै एउटा तपाईँको चाहिँ टप लेभलको युनिभर्सिटीबाट चाहिँ उसले डिग्री लिएको छ भने त्यो खालको हामीले तपाईँको चाहिँ काम गर्ने वातावरण बनाइदिन सक्यो। अथवा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ, हुन त नेपालमा तिन तहको तिन तहीय सरकार छ होइन, उहाँहरूले त्यो सिर्जना गर्न सक्नुभयो, सिर्जना गरिदिनु भयो भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ 60% नेपाली नेपाल आउन अहिले पनि रेडी हुनुहुन्छ।
अघि मैले पृष्ठभूमिमा भने जस्तो एउटा रोजगारीको लागि विदेश गएपछि उच्च शिक्षा सँगसँगै त्यहाँ काम गर्न पनि पाइयो, आफ्नो खर्च जुटाउन पनि पाइयो। उस्तै भए केही विद्यार्थीहरूले पढ्दा पढ्दै कमाएर आर्जन गरेर नेपालमा पठाएको पनि हामीले सुनिन्छ। त्यो बाहेक उच्च शिक्षा अध्ययन गर्न विदेश जानुको अरू प्रमुख कारणहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई?
एउटा त तपाईँको चाहिँ एब्रोडमा स्टडी गर्न जाँदै गर्दाखेरि चाहिँ के कुराहरूलाई हेर्नुहुन्छ त नेपाली अहिले तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीले नेपालभन्दा कहीँ न कहीँनिर तपाईँको चाहिँ एजुकेसन सिस्टम होस् या त तपाईँको चाहिँ त्यहाँको टेक्नोलोजी होस् या तपाईँको चाहिँ सिलेबसहरू होस्, हरेक कुराले तपाईँको चाहिँ राम्रो छ। र तपाईँको नेपालमा अहिले पनि हेर्नुभयो भनेदेखि मैले नेपालको एजुकेसनलाई खराब छ भन्न खोजेको होइन, राम्रो छ, तर पनि जति राम्रो हुनुपर्थ्यो त्यो गर्न सक्नु भएको छैन नेपालका विभिन्न निकायका साथीहरूले चाहिँ। हो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ आज हामीले चाहिँ मोर अपर्च्युनिटी पाउँछौँ। र अहिले नेपालबाट जति पनि तपाईँको चाहिँ टियुबाट होस्, पूर्वाञ्चल युनिभर्सिटीबाट होस् होइन, विभिन्न ठाउँबाट तपाईँको चाहिँ होइन हो
नेपालमा त अहिले 1.5 दर्जनको हाराहारीमा विश्वविद्यालय प्रतिष्ठानहरू छन्।
तपाईँको चाहिँ यहाँबाट डिग्री जतिले पनि लानु भएको छ त्यो डिग्री मलाई लाग्छ मैले इन्टरनेसनल मार्केटमा तपाईँको चाहिँ रिसर्च गरेर हेर्दै गर्दाखेरि चाहिँ यहाँको डिग्रीले 10% जतिले मात्रै तपाईँको चाहिँ जब पाउनु भएको छ कि रिलेटेड भनेदेखि चाहिँ विदेशको कुराको यो नेपाली विद्यार्थीले डिग्रीले
यो विदेशको कुरा गर्दै हुनुहुन्छ। नेपाली विद्यार्थीहरू यहाँका विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान प्रमाणपत्र बोकेर बाहिर जाँदा निकै कमले मात्रै त्यो प्रमाणपत्र प्रयोग गर्न सक्छन्।
हो, त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ नेपाली विद्यार्थीहरूको कहीँ न कहीँ बाहिरको क्रेज अलिकति बढेको हो कि।
देवेन्द्र थापाज्यू, तपाईँले देखेको उच्च शिक्षा विश्वविद्यालय कस्तो हुनुपर्छ?
मैले देखेको विश्वविद्यालय तपाईँको चाहिँ अहिले पनि हामी इन्टरनेसनल मार्केटमा गयौँ भनेदेखि चाहिँ तपाईँको चाहिँ 70% जति हामी प्र्याक्टिकल बेसमा तपाईँको चाहिँ पढिरहेका देख्छौँ हाम्रा भाइ बहिनीलाई चाहिँ, चाहे त्यो लन्डनको एजुकेसनमा होस्, चाहे त्यो अरू कुनै कन्ट्रीको एजुकेसनमा होस्। तर हाम्रो नेपालमा तपाईँको चाहिँ छ कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले पनि हामीले 17-18 सेन्चुरीमा लेखिएका बुकहरू, लेखिएका तपाईँको चाहिँ किताबहरू नेपालको युनिभर्सिटीले पढाइरहेको छ। हो, त्यस कारणले गर्दाखेरि अबको शिक्षा तपाईँको चाहिँ हामीले स्किलमूलक शिक्षा हुनु पर्यो, स्किलमा आबद्ध शिक्षा हुनु पर्यो। या तपाईँको चाहिँ इन्टरनेसनल डिग्री, चाहे डिग्री मास्टर ब्याचलर जसुकै डिग्री लिए पनि त्यो डिग्रीले हामीलाई तपाईँको चाहिँ जीविकोपार्जन गर्नलाई के गर्यो त, के दियो त? नेपालमा डिग्री डबल डिग्री गरेका थुप्रै अहिले पनि लाखौँको सङ्ख्यामा साथीहरू हुनुहुँदैछ। उहाँहरू अहिले पनि बेरोजगार भएर बसिराख्नु भएको छ। उहाँहरू कहीँ न कहीँनिर तपाईँको चाहिँ बाहिरकै लागि तपाईँको चाहिँ केही राम्रो अवसर पाउँछ कि भनेर चाहिँ अवसरमै वेटिङ गरिराख्नु भएको छ। अबको नेपालमा शिक्षा भनेको तपाईँको चाहिँ स्किलमूलक शिक्षा ल्याउन जरुरी छ। अबको नेपालको तपाईँको चाहिँ हैन अहिले जुन प्रणालीबाट हामीले एजुकेसन चलाइरहेका छौँ, शिक्षा चलाइरहेका छौँ, त्यसलाई अलिकति चेन्ज गरेर आधुनिक तरिकाबाट चलाउन सकियो भने अझ राम्रो हुन्थ्यो कि अहिले जे छ त्यसलाई अझ राम्रो गर्दै जानुपर्छ भन्ने लाग्छ।
आम विद्यार्थीहरूले रुचाउँदैनन् नेपालको विश्वविद्यालयबाट प्रदान गरिने शिक्षा, नेपालको उच्च शिक्षालाई। तपाईँले नजिकबाट हेर्नु भएको छ नेपालको विश्वविद्यालयको शिक्षा। अघि भनिहाल्नुभयो शैक्षिक प्रमाणपत्र लिएका बेरोजगारको सङ्ख्या असाध्यै ठुलो छ, होइन? यो अर्थमा, यो सन्दर्भमा कुरा गर्दाखेरि विद्यार्थीको रोजाइमै नपर्या हो त अहिलेको विश्वविद्यालय?
त्यसो पनि भन्न मिल्दैन। विद्यार्थीको रोजाइमा नपरेको हो भन्न भनियो भने अहिले पनि तपाईँको चाहिँ यो क्वेसन आउला हैन, विभिन्न विश्वविद्यालयमा लाखौँको सङ्ख्यामा पढिरहेको के तिनीहरू विद्यार्थी होइनन्? त्यो क्वेसन आउला हैन।
उनीहरूले उज्जवल भविष्य खोजिराखेका होलान्, आफ्नो उज्जवल भविष्यको बारेमा उनीहरू जानकार पनि होलान्।
तपाईँको नेपालको शिक्षा अहिले जुन प्रणालीबाट चलिरहेको छ त्यसलाई अझ हामीले सुधार गर्दै लैजानुपर्छ हैन। हाम्रो नेपालको शिक्षा भनेको परम्परागत शैलीमा चलाइरहेका छौँ। जसरी तपाईँको चाहिँ इन्टरनेसनल युनिभर्सिटीहरू, बाहिरका युनिभर्सिटीहरूको शिक्षा र हाम्रो नेपालको शिक्षा फरक भयो। यदि तपाईँको चाहिँ हामीले नेपालमा यही शिक्षा चलाउने हो भने फरक खालको तरिकाले चलाउन भन्न खोजे मात्रै हो। जस्तै तपाईँको चाहिँ हामीले हाम्रो नेपाल गौतम बुद्ध जन्मिएको तपाईँको चाहिँ शान्तिको एउटा देश पनि हो नि। गौतम बुद्ध सम्बन्धीको तपाईँको चाहिँ शिक्षा चलाउँ, इन्टरनेसनल विद्यार्थीहरू तपाईँको नेपालमा भित्र्याउन
शान्ति पढ्न आउनु पर्यो।
हो। जुन तपाईँको चाहिँ हामीले सबैभन्दा तपाईँको चाहिँ चुचुरो, सबैभन्दा उच्च तपाईँको चाहिँ सगरमाथा, सगरमाथामा तपाईँको चाहिँ कसरी चढ्ने प्र्याक्टिकल्ली सहितको शिक्षा चलाउन। कोरियामा तपाईँ लास्ट इयरमा 2022-23मा मात्रै इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ 20 लाख प्लस इनरोल भएर रहेछ। युकेमा तपाईँको चाहिँ 7 लाख प्लस इनरोल भएर रहेछन्। हामीले त्यसरी के नेपालमा इन्टरनेसनल स्टुडेन्टहरू भित्र्याउन सक्दैनौँ त? त्यसको लागि अब नेपालमा तपाईँको चाहिँ यहाँ म्यानेजमेन्ट IT पढ्न आउनेवाला त छैनन् पक्कै पनि, किनकि म्यानेजमेन्ट आइटीको लागि त हामीभन्दा तपाईँको चाहिँ त्यही बेटर एजुकेसन पाउँछन् नि। त्यसको लागि हामीले तपाईँको चाहिँ नेपाल सरकारले, सङ्घले, प्रदेशले, स्थानीय तिनै तहले तपाईँको चाहिँ हामीलाई साथ, सहयोग, समर्थन गर्यो भने त्यो खालको शिक्षालाई पनि हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ अझ राम्रो गर्न सकिन्छ कि।
यहाँ विदेश जानलाई राम्रो भविष्य त हरेक मान्छेले खोज्छ नि आफ्नो लागि, हरेक दिन राम्रो प्रयास पनि गर्छ, कति सफलता प्राप्त गर्न सक्छ सक्दैन त्यो फरक पाटो, तर हरेक मान्छेले राम्रोको लागि प्रयास गर्छ नि। तपाईँकोमा कस्ता खालका विद्यार्थी अथवा कस्ता खालका अभिभावक विदेश जानु पर्यो उच्च शिक्षा अध्ययनको लागि भनेर आउने गर्छन्?
हामीले कोभिड पछाडिको एउटा रेकर्ड पनि राखेका छौँ। प्रत्येक विद्यार्थीहरू भिजा ग्रान्टेड भइसकेपछि फेडरल प्रोग्राम पनि राख्ने गर्छ ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीले चाहिँ, जसमा हामीले अभिभावक र विद्यार्थी दुवैलाई तपाईँको चाहिँ हामीले एउटा रेकर्ड फर्म पनि बनाएका छौँ। तपाईँको बच्चालाई किन बाहिर पठाउँदै हुनुहुन्छ, अप्सन पनि राखिदिएका छौँ। नम्बर 1 म तपाईँको चाहिँ शिक्षाको लागि, उच्च शिक्षाको लागि। नम्बर 2 तपाईँको चाहिँ अर्निङको लागि। नम्बर 3 शिक्षा एन्ड अर्निङ। नम्बर 4 माथिका सबै है। त्यसमा तपाईँको चाहिँ हामीले यो 3-4 वर्षको तपाईँको चाहिँ रेकर्डलाई हेर्ने हो भने 30% नेपाली भाइ बहिनीहरू तपाईँको चाहिँ बाहिर शिक्षाको लागि मात्रै जानुहुँदो रहेछ।
100 जनामा 30 जना विद्यार्थी उच्च शिक्षा अध्ययनको लागि नै भनेर जान्छन्, त्यो देखियो।
30 जना उच्च शिक्षा अध्ययनको लागि उहाँहरूको तपाईँको चाहिँ सपना नै म जस्तै तपाईँको चाहिँ एउटा राम्रो इन्जिनियर बन्छु, राम्रो तपाईँको चाहिँ हैन रिसर्चर बन्छु, डक्टर बन्छु भनेर जानु हुँदो रहेछ भनेदेखि चाहिँ 30% फेरि तपाईँको चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने म अर्निङको लागि मात्रै जाँदैछु है, मेरो यो जानु बाध्यता हो, रहर होइन। र बाँकी तपाईँको चाहिँ 40% जति माथिका सबै मलाई अर्निङ पनि चाहिन्छ, मलाई एजुकेसन अर्निङ एन्ड लर्निङको लागि जानु हुँदो रहेछ
त्यो बोथ भन्ने छुटाउनु भयो यहाँले, लर्निङ अर्निङ बोथ माथिका सबै।
है। अर्निङ बोथ माथिका सबै है। र त्यसमा पनि तपाईँको चाहिँ यो माथिका सबैमा एकदमै कम भेटाएँ मैले चाहिँ होइन। अर्निङ एन्ड लर्निङमा तपाईँको चाहिँ अराउन्ड 40% तपाईँको चाहिँ भाइ बहिनीहरू चाहिँ त्यसरी जानु हुँदो रहेछ। यो तपाईँको चाहिँ हामीले ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीले विद्यार्थीसँग मागेको मात्रै रेकर्ड होइन, विद्यार्थी प्लस अभिभावकसँग तपाईँको चाहिँ मागिएको रेकर्ड हो।
कस्ता खालका विद्यार्थी त्यो पारिवारिक हिसाबले पृष्ठभूमि त हरेक विद्यार्थीको फरक फरक हुन्छ नि, हरेक व्यक्तिको फरक फरक हुन्छ। पारिवारिक पृष्ठभूमि, आर्थिक हैसियत, क्षमतावान अथवा सामान्य ठिकै खालको, कस्ता खालका विद्यार्थीहरू प्राय विदेश जान खोज्छन्?
धेरै जस्तो तपाईँको चाहिँ भाइ बहिनी जाने भनेको चाहिँ मिडियम क्लासको चाहिँ, जसको त्यति धेरै ठुलो इन्कम पनि होइन र केही पनि नभएको पनि होइन, र पढाइको हिसाबले पनि तपाईँको चाहिँ ठिकै छ है। पढाइमा पनि तपाईँको चाहिँ +2मा राम्रै ग्रेडहरू बी भन्दा माथि ल्याएका भाइ बहिनीहरू चाहिँ बाहिर जाने प्लान बनाएको अथवा चाहिँ काउन्सिलिङको लागि चाहिँ सयौँको सङ्ख्यामा चाहिँ दिनौँ आएको पाएको छु मैले चाहिँ।
विषयगत हिसाबले इन्जिनियरिङ होस् अथवा मेडिकल फिल्डमा होस् अथवा व्यवस्थापनको होस् अथवा अरू कानुन विषय होस्, अहिले त धेरै विषयहरू छन् नि IT इन्जिनियरिङका, कुन विषयमा बढी विद्यार्थीहरू बाहिर जान खोज्छन्?
हो, नेपालबाट ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीमा आएका भाइ बहिनीहरूलाई हेर्नुहुन्छ, त्यो रेकर्डलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ मैले धेरैभन्दा धेरै म्यानेजमेन्ट ब्याकग्राउन्डका भाइ बहिनीहरू पाएको छु।
यो पढाइमा पनि ठिकै, पारिवारिक आर्थिक अवस्था पनि ठिकै, मिडियम खालको।
पढाइमा पनि ठिकै अनि हो ठिकै मिडियम खालको, सँगसँगै तपाईँको चाहिँ उसले +2मा म्यानेजमेन्ट गरेको यानि तपाईँको चाहिँ र +2मा होटल एचएम सम्बन्धी पढेको धेरैभन्दा धेरै भाइ बहिनीहरू चाहिँ
उनीहरूलाई चाहिँ बाहिर जाने खालको यो जुन आकर्षण छ नि, उनीहरूले कहाँबाट कसरी प्रेरित हुन्छन् विदेश जान?
मलाई
12 कक्षासम्म त धेरै जाने बुझेको हुँदैन, संसार दुनियाँ देखेको हुँदैन। अब हुन त अहिले स्मार्टफोन छ, इन्टरनेटको पहुँचमा दुनियाँ हातमा देख्छ।
यहाँ नेपालमा चाहिँ जति पनि बाहिर जाने प्लान बनाउनु भएको छ तीन प्रकारको भाइ बहिनीहरू हुनुहुन्छ। नम्बर 1मा त जसले म बाहिर जान्छु भन्नुभएको छ, सबै कुराहरू रिसर्च गर्नुभएको छ, त्यो खालको विद्यार्थीहरू हुनुहुन्छ। अर्को 2 नम्बरमा कस्तो खालको भाइ बहिनी हुनुहुन्छ भनेदेखि चाहिँ फलानुको छोरो बाबुआमाले तपाईँको प्यारेन्ट्सले भन्नुहुन्छ फलानुको छोरो फलानुको छोरी यो कन्ट्रीमा छन् बाबु नानी, तिमी पनि त्यही जाऊ न, बुवा आमा प्यारेन्ट्सको प्रोत्साहनले गर्दाखेरि जाने देखेको छु भने केही भाइ बहिनीहरू यस्तो भेटाएका छौँ हामीले जसलाई बाहिरको बारेमा कुनै पनि नलेज छैन, कसरी गर्ने, के जाने, कहाँ जाने, उहाँहरूलाई यति थाहा छ हामी बाहिर जानुपर्छ। देखासिकी एउटा ट्रेन्ड छ नि सर अहिले, देखासिकीमा जस्तै तपाईँको चाहिँ मेरो सँगै +2 पास गर्दै गरेको साथी अहिले अस्ट्रेलियामा छ, अहिले अर्को छ, हो
उसले त्यहाँ कति दुःख गरेका छ, कति सङ्घर्ष गरेका छ, त्यो विषयमा मतलब छैन।
मतलब छैन उहाँहरूलाई
यहाँ बुवा आमासँग झगडा गर्छ, आफूले पनि धेरै बुझ्या छैन, तैपनि देखासिकीमा बाहिर जान खोज्छ।
देखासिकीमा। यो तीन तरिकाका नेपालमा चाहिँ भाइ बहिनीहरू अहिले चाहिँ बाहिर जान खोजिराख्नु भएको छ।
आर्थिक हिसाबले जुन यहाँले मिडियम लेभलका त्यो पारिवारिक पृष्ठभूमिका भन्नुभयो नि, मध्यम खालका, मध्यमवर्गीय अझ विशेष गरी उनीहरू बाहिर जानलाई अमेरिका जस्ता देशमा, अस्ट्रेलिया जस्ता देशमा, क्यानाडा जस्ता देशमा, यहाँलाई त सबै ठाउँको अनुभव पनि छ। आर्थिक हैसियत त्यहाँ त ठुलो पैसा खर्च गर्नुपर्छ भन्ने पनि सुनिन्छ हामीले, त्यति सजिलै पैसै नभई त जान सकिँदैन होला। कसरी व्यवस्थापन हुन्छ?
यो कहिलेकाहीँ तपाईँको चाहिँ भनिन्छ नि भगवान्ले त आँटमा पुर्याउँछु, मलाई पनि त्यस्तै लाग्छ तपाईँको चाहिँ।
कि विद्यार्थीले आँट्यो, अभिभावकसँग झगडा गर्यो भने तपाईँहरूले पुर्याइदिनुहुन्छ?
नो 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 नो, मैले त्यो पनि भन्न खोजेको होइन। अहिलेको अवस्थामा तपाईँको चाहिँ गाउँतिर जानुभयो भनेदेखि चाहिँ अहिले पनि थुप्रै के छ भनेदेखि अस्ट्रेलियामा मेरो छोरा पठाउँदैछु, छोरी पठाउँदैछु भनेपछि 1 लाख, 2 लाख, 4 लाख, 5 लाख मलाई लाग्छ तपाईँको चाहिँ गाउँको सबै साथीभाइले पत्याउनुहुन्छ, खोजेर पत्याउनुहुन्छ,
खोजेर टोलभरिबाट पैसा उठाउने 1-1.5 लाख 2 लाख।
हो। मतलब केही तपाईँको चाहिँ इन्ट्रेस्टमा उहाँहरूले चाहिँ लिनुहुन्छ है।
ओके।
एक खालको तपाईँको चाहिँ भाइ बहिनीहरू चाहिँ त्यसरी जानुहुन्छ होइन, बुवा आमाले पनि त्यसरी पठाइदिनुहुन्छ, छोराछोरीको तपाईँको चाहिँ करियर राम्रो होस्, उसले त्यहाँ गएर केही राम्रो गरोस्, शिक्षा सँगसँगै उसको चाहिँ करियर पनि राम्रो बनोस् भनेर। एक खालको भाइ बहिनी कस्तो हुनुहुन्छ भनेदेखि चाहिँ सबै कुराहरू छ, बुवा आमासँग 20-25 लाख छ, सबै छ भनेदेखि पैसा भएकै साथीहरू जानुहुन्छ। यो दुई तरिकाको तपाईँको चाहिँ भाइ बहिनीहरू जानुहुन्छ। र जसले मैले अघि भने नि साथीभाइबाट तपाईँको चाहिँ प्यारेन्ट्सको साथीभाइ यताउता जुन सर्कलबाट चाहिँ सरसापट गरेर जाने हुनुहुन्छ नि, उहाँहरूलाई फेरि अहिलेका ब्याङ्कहरूले केही एजुकेसन लोन पनि दिइराख्नु भएको छ, जसले गर्दाखेरि उहाँहरूलाई थोरै सहज भएको छ। त्यहाँ चाहिँ होला झन्झटिलो प्रक्रियाहरू आफ्नो ठाउँमा छ, हजुरलाई थाहा छ, हामी सबैलाई थाहा छ, ब्याङ्किङ कारोबारदेखि लिएर सबै कुराहरू चाहिँ अलिकति झन्झटिलो छ। त त्यहाँबाट पनि केही चाहिँ भाइ बहिनीहरूले चाहिँ सहज पाइराख्नु भएको छ भनेदेखि चाहिँ राम्रा राम्रा युनिभर्सिटीहरूले भाइ बहिनीको चाहिँ IELTS अथवा चाहिँ PT को स्कोर सँगसँगै GPA हेरेर स्कलरसिप पनि प्रोभाइड गरिराख्नु भएको छ।
विद्यार्थीले बुझेर नबुझेर अभिभावकको सहमतिमा विमतिमा बाहिर जान्छु भनेर चाहे त्यो देखासिकीमा होस्, एकपटक आँट्यो र जुनसुकै हिसाबले चाहे सहज तरिकाले अथवा असहज परिस्थितिबाट केही बिटा पैसा बोकेर कन्सल्टेन्सीमा पुग्यो भने विदेश जान यहाँहरूले सहज बनाइदिनुहुन्छ।
त्यसरी पनि नबुझिहालौँ, केही बिटा पैसा बोकेर कन्सल्टेन्सीमा यो भन्न बित्तिकै फेरि गलत अर्थ लाग्ला, के कन्सल्टेन्सीले बिट्टाको बिट्टा पैसा उठाउने हो त भन्ने होला। हामीले गरिदिने भनेको चाहिँ विद्यार्थी भाइ बहिनीलाई चाहिँ नेपालका विद्यार्थी भाइ बहिनी र इन्टरनेसनल युनिभर्सिटीसम्मको तपाईँको चाहिँ त्यो लिङ्कअप एउटा सहजीकरण मात्रै गरिदिने हो, एउटा हामी चाहिँ ब्रिजको काम मात्रै गरिरहेको हो।
एउटा ब्रिजिङ।
बाँकी भनेको चाहिँ विद्यार्थी भाइ बहिनीले नै सबै कुराहरू गर्नुहुन्छ। त्यसमा कन्सल्टेन्सीले तपाईँको चाहिँ सबै कुराहरूको गाइडेन्स र डकुमेन्टेसनको केही सहजीकरण।
देवेन्द्र थापा यहाँ अनुभवी पनि हुनुहुन्छ, युवाहरूको कुरा बुझ्नुहुन्छ, आम मध्यम परिवारको, मध्यमवर्गीय नेपाली परिवारको कुरा बुझ्नुहुन्छ, गाउँदेखि सहरसम्मको अनुभव छ त्यो पनि बुझ्नुहुन्छ। यो डकुमेन्टेसनको जुन पार्ट हुन्छ नि, तपाईँले कति खुलेर बोल्न मिल्छ? तपाईँलाई त भोलि यहाँबाट निस्किने बित्तिकै यही पेसामा यही कर्मलाई निरन्तरता दिनुपर्ने छ नि। तपाईँलाई सहज हुने गरी भोलि यही पेसामा फर्किन काम गर्न सहज हुने गरी भनिदिनुहोस्, डकुमेन्टेसनको काममा कन्सल्टेन्सीले कति वैधानिकता अपनाउँछन्, कति अवैधानिक तवरबाट गर्छन्?
डकुमेन्टेसनको हिसाबमा साँच्चीकै भन्ने हो भने यदि जेन्युनली डकुमेन्टहरू सबै कुराहरू खोज्ने हो भने नेपालबाट मलाई जहाँसम्म लाग्छ 10% स्टुडेन्टले मात्रै बनाउन सक्छ, 90% स्टुडेन्टहरू पोसिबल छैन। त्यसमा केही कुराहरू त हाम्रो स्थानीय निकाय वार्डबाट बनाउनु पर्ने डकुमेन्टेसनको केसहरूमा त उहाँहरूले चाहिँ अन्डरस्ट्यान्डिङमा गरिदिनै राख्नु भएको छ, त्यसमा समस्याहरू भएन। ब्याङ्किङको केसहरूमा पनि ब्याङ्कको साथीहरूले चाहिँ केही सहजीकरण गरिदिइराख्नु भएको छ। विद्यार्थी भाइ बहिनी एउटा चाहिँ स्टडी एब्रोडको लागि उसको उच्च शिक्षा तपाईँको चाहिँ हासिलको लागि करियरको लागि छ भनेर चाहिँ।
तपाईँको बुझाइमा, तपाईँको अनुभवमा हाम्रो यही त हो नि नेपाली समाज, ठुलो पैसा ठुलो धनराशि खर्च गरेर जाने हैसियत त राख्दैन। त्यहाँ गुणस्तरीय शिक्षा जुन हामीले कुराकानी गऱ्यौँ नि त्यो मात्रै लिन जाने पनि होइन रहेछ, कमाउँदै पढ्दै। त्यसले गर्दाखेरि 10% विद्यार्थीहरू यहाँको अनुभवले त्यो भन्छ सही तरिकाले जान्छन्, 90% विद्यार्थीहरू कुनै न कुनै हिसाबले यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ। ओडादेखि लिएर ब्याङ्किङ जुन सहजीकरणको सिस्टमबाट त्यो तरिकाबाट त्यो पद्धति अपनाएर विद्यार्थीहरू जान्छन्। वैकल्पिक मार्ग भनौँ न एक हिसाबले।
वैकल्पिक मार्ग नै भनौँ, सहजीकरण गर्दै।
कतिपय सुनिन्छ कन्सल्टेन्सीले वर्किङ भिजामा, काम गर्ने भिजामा विद्यार्थीहरूलाई बाहिर पठायो, काम गर्ने भिजामा पठाएपछि उनीहरूलाई विद्यार्थी पनि भनिराख्नु परेर आवश्यक छैन नि, त्यो कति पाउनुहुन्छ यहाँले? त्यसमा सत्यता छ?
भनिन्छ नि सर, हामी 10 जना मान्छे एउटा जमात छ भने त्यहाँ कोही न कोही खराब मान्छे निस्कन्छ 10 जनामा पनि। कन्सल्टेन्सी नेपालको सिनारीमा हेर्नुहुन्छ भने अहिले अझ बढ्दो सङ्ख्यामा छ, 5000 प्लस कन्सल्टेन्सीहरू देशैभरि छरिएर बस्नुभएको छ, छौँ हामी। त्यसमा केही साथीहरूले चाहिँ यदि त्यसरी तपाईँको चाहिँ जुन अवैधानिक तरिकाले चाहिँ बाहिर तपाईँको चाहिँ विभिन्न माध्यमबाट नेपालीलाई चाहिँ वर्किङमा पठाइराख्नु भएको छ भनेदेखि चाहिँ त्यो तपाईँको चाहिँ कानुनी रूपमा कारबाही हुनुपर्छ है। अहिलेसम्म मैले देखेको तपाईँको चाहिँ कुनै पनि कन्सल्टेन्सीले मलाई त्यस्तो गरेको छ जस्तो लाग्दैन, किनकि कन्सल्टेन्सी भनेकै नितान्त तपाईँको चाहिँ उच्च शिक्षा अध्ययनको लागि परामर्शदाता हो। हामीले कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ वर्किङको काम त के कुनै पनि गर्न मिल्दैन त्यहाँ।
यो चाहिँ सैद्धान्तिक कुरा भयो, यहाँले जुन गर्नुभयो नि असाध्यै सैद्धान्तिक कुरा।
तिमीले
विद्यार्थी र विदेशमा भएको विश्वविद्यालय बीचमा एउटा पुलको काम गर्ने असाध्यै राम्रो काम, बाहिरबाट हेर्दाखेरि असाध्यै राम्रो हो नि, कोही विद्यार्थीको भविष्य बनाइदिने भन्ने। तर हामीले यही भित्रका तिता मिठा, यहाँले पनि त यो क्षेत्रमा आफ्नो करियर बनाउँदै हुनुहुन्छ। कतिपय विद्यार्थी अभिभावकले पनि थाहा पाउनुपर्छ कि म बाहिर जाँदैछु भने मैले यो यो विषयमा ख्याल गर्नुपर्छ भनेर।
कुनै पनि व्यक्ति तपाईँको चाहिँ स्टडीको लागि बाहिर जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले पहिलो कुरा त कुन कन्सल्टेन्सी र कस्तो कन्सल्टेन्सीमा पुग्दैछौँ। बोल्नलाई त एकछिन सबैले मिठो बोल्छ नि सर, भनिन्छ नि जुन व्यक्ति मिठो बोल्छ त्यही सबैभन्दा खराब हुन्छ अरे। हामीले कन्सल्टेन्सीको बारेमा एकचोटि राम्रोसँग रिसर्च गरौँ। अहिले त वेबसाइटहरू छ, फेसबुकहरू छ, इन्स्टा छ, विभिन्न माध्यमहरू छन्, त्यहाँबाट पनि रिसर्च गर्न सक्छौँ।
टिकटक छ,
टिकटक छ, अझ बढ्दो सङ्ख्यामा केपी बा आएपछि त होइन र,
विद्यार्थीलाई चाहिने उच्च शिक्षा अध्ययन गर्न खोज्ने सबैभन्दा ठुलो जमात सञ्जालमा काहीँ छ भने कि इन्स्टाग्राममा छ कि टिकटकमा छ?
हो टिकटकमा छ। र कन्सल्टेन्सी सँगसँगै मलाई काउन्सिलिङ गरिरहेको काउन्सिलर कतिको अनुभवी हो, ऊ कतिको तपाईँको चाहिँ बाहिर विभिन्न कन्ट्रीहरूमा गएको छ या तपाईँको चाहिँ खालि रिसर्च बेसमा गरिरहेको छ। रिसर्च गरेर मात्रै पनि सबै कुराहरू पुग्दो रहेन रहेछ, कहिलेकाहीँ त तपाईँको चाहिँ आफैले पनि भोग्नु पर्दो रहेछ हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरूलाई पहिलो विद्यार्थीले चाहिँ रिसर्च गर्नु पर्यो। सँगसँगै तपाईँको चाहिँ म कुन कन्ट्रीमा जाँदैछु, फर इक्जाम्पलको लागि म अस्ट्रेलियामा जाँदैछु, राइट? अस्ट्रेलियाको लागि डकुमेन्टेसन के के कुराहरूको आवश्यक पर्छ र त्यसको लागि तपाईँको चाहिँ मसँग फाइनेन्सियल रूपमा म परिपक्व छु कि छुइनँ, कतै कन्सल्टेन्सीले अथवा काउन्सिलरले तपाईँको चाहिँ डकुमेन्ट नपुग्दा नपुग्दै, जिपिए नपुग्दा नपुग्दै अथवा आइएल्स स्कोर नहुँदा नहुँदै पनि तपाईँलाई गरिदिन्छु भनेर चाहिँ रङ काउन्सिलिङ त लिइराख्नु भएको छैन, रङ व्यक्तिबाट चाहिँ यो कुरालाई पनि रिसर्च गर्नु पऱ्यो भाइनाले चाहिँ। र म कुन युनिभर्सिटीमा जाँदैछु, यसको लोकेसन कहाँ छ र यो युनिभर्सिटीमा पहिले विद्यार्थीहरू इन्टरनेसनल गएको छन् कि छैनन्, यस्तो कुराहरू नेपाली विद्यार्थी भाइ बहिनीले चाहिँ रिसर्च गरिदिनु भयो भनेदेखि चाहिँ कहीँबाट पनि तपाईँको चाहिँ न त रङ काउन्सिलिङ लिनु पऱ्यो, न त ठगिनु पऱ्यो, न त हाम्रो तपाईँको चाहिँ कुनै पनि समस्याहरू आउने भयो।
यो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छौँ नि हामी। विद्यार्थीहरूको एक्सपेक्टेसन ठुला ठुला चाहिँ बिल्डिङ, संरचनागत हिसाबले, भौतिक संरचनाको हिसाबले सफा चिटिक्क परेका होइन, विदेशी अन्तर्राष्ट्रिय विद्यार्थीहरू जाने, कुनै पनि हिसाबले म त्यो ठाउँमा पुग्न पाएँ भने मेरो जिन्दगी, मेरो करियर उतार चढाव मैले छलाङ मार्छु भन्ने त त्यही सोच बनाउने त हुने यहाँ छँदा। त्यो जुन सोच बनाउँछन्, जुन सपना देख्छन् नि, त्यहाँ पुगिसकेपछि यो एक्सपेक्टेसन त्यहाँ रियालिटी हुँदाखेरि समान हुन्छ।
त्यो सबै ठाउँमा त्यो नहुन सक्छ। जस्तै तपाईँको चाहिँ युकेमा जाँदै गर्दाखेरि चाहिँ थुप्रै भाइ बहिनीहरूले के सोच्नुहुन्छ भन्दा वाउ, युके भनेको त विश्वकै तपाईँको चाहिँ टप कन्ट्रीमा पर्छ नि एजुकेसनको होइन, शासन गरेको देश हो नि तपाईँको चाहिँ।
कुनै बेला त विश्वलाई नै शासन गरेको देश हो नि,
त्यो हुँदै गर्दाखेरि चाहिँ वास्तविकता, रियालिटी र तपाईँको चाहिँ यहाँको एउटा अमाजिङ गरेको फरक भइदिन सक्छ।
डेरा पाएनन्, काम पाएनन्, त्यहाँ भागदौडको स्थिति छ, के खाने हो भन्या जस्तो छ, विश्वविद्यालयमा निरन्तरता दिन सकेका छैन, घरबाट पैसा पठाइदिउँ भनौँ अभिभावकसँग विदेशमा पठाइदिने पैसा छैन, उता विद्यार्थी एउटा पीडामा भाग्ने, आफ्नो सन्तानको पीडा सहन नसकेर यहाँ अभिभावक भाग्ने, त्यो त छ नि।
त्यसको लागि प्रत्येक हामी जति पनि तपाईँको चाहिँ बाहिर जाने प्लान बनाएका छौँ, म कुन देशमा जाँदैछु, अहिले मसँग 30 लाख छ, म तपाईँको चाहिँ युएसएमा जान्छु, युएसएको प्लान बनाउँछु, त्यति मात्रैले भएन, मेरो कोर्स कम्प्लिट हुँदासम्म मलाई पढ्नको लागि पैसा पुग्ला त, मेरो फ्यामिलीले मलाई तपाईँको फाइनेन्सियल सपोर्ट गर्न सक्ला त, र त्यहाँ गइसकेपछिको केसमा पनि मैले पार्ट टाइम जब गर्न पाउँछु कि पाउँदिनँ। हो, इन्टरनेसनल राइट छ, धेरै जसो कन्ट्रीहरूमा तपाईँको चाहिँ 20 to 25 hour काम गर्न पाइराख्नुहुन्छ, काम गर्न मात्रै पाएर भएन। अनि यहाँबाट जाँदै गर्दाखेरि जस्तै तपाईँको ब्याचलरका भाइ बहिनीहरूले चाहिँ तपाईँ हामी सबैले सुन्नमा आउँछ, धेरैले दुःख पायो दुःख पायो भनिन्छ नि सर। यहाँबाट जाँदै गर्दाखेरि उहाँहरूले के सोच्नुहुन्छ भनेदेखि म गएको टाइममै मैले चाहिँ पार्ट टाइम जब पाउँछु, अर्को पाउँछु। म हरेक व्यक्तिलाई, हरेक विद्यार्थीलाई भन्ने गर्छु, भिजा लन्च गरिसकेपछिको जुन तपाईँको चाहिँ त्यो टाइम छ, भिजा डिसिसन नहुँदासम्मको चाहिँ त्यो टाइममा कुनै न कुनै एउटा स्किल सिक्नुहोस्, चाहे त्यो बरिस्टाको होस्, चाहे त्यो अरू कुनै होस्, लेडिज हो भनेदेखि ब्युटिसियन सम्बन्धीको होस्, जसले गर्दाखेरि तपाईँलाई भोलि अब्रोडली जाँदै गर्दाखेरि पनि तपाईँले पार्ट टाइम जब खोज्नु पर्यो। के भनेर खोज्नुहुन्छ यदि स्किल छैन भनेदेखि चाहिँ
यहाँ जुन काम गर्न खोज्दैनन् नि नेपाली विद्यार्थीहरू, युवाहरू, यहाँले जुन भन्नुभयो कफी बनाउन सिक्ने अथवा चाहिँ ब्युटिसियनको 12 कक्षा पास गरेका आम युवाहरूले त चाहँदैनन् नि वेटरको चाहिँ काम सिक्ने, नेपालमा बसेर विश्वविद्यालय पनि पढ्ने, त्यो काम पनि गर्ने, त्यो हामीले अनुमान पनि गर्न सकिँदैन, असाध्यै कम बाहेक। तर तिनै विद्यार्थीहरू बाहिर गएर त्यो काम गर्न तयार हुन्छन् है।
पार्ट टाइमको रूपमा काम गरिरहेका छन्, तयार हुन्छन्। त्यो कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ किन तयार छन्? नेपालको कल्चरलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ काम अनुसारको तुलना गरिन्छ। कुनै एउटा सफा गर्ने दिदी छ, दाइ छ भनेदेखि चाहिँ त्यसलाई त्यही नजरले हेरिन्छ। एउटा सेक्युरिटी दाइ हुनुहुन्छ भने उहाँलाई त्यही नजरले हेरिन्छ र कुनै एउटा तपाईँको चाहिँ राम्रो संस्था चलाएर बसेको एमडी छ भनेदेखि त्यही नजरले हेरिन्छ। तर बाहिरको तपाईँको चाहिँ कन्ट्रीको सिनारीमा हेर्नुहुन्छ भनेदेखि चाहिँ म 100मा 100% भन्दिनँ, तर 95% तपाईँको चाहिँ कन्ट्रीहरूमा चाहिँ समान नजरले हेरिन्छ क्या सर।
विकसित देशहरूमा
अनि विकसित देशहरूमा चाहिँ चाहे त्यो एउटा टेबल पुछ्ने दिदी किन नहोस्, चाहे त्यो बाहिर गेटमा बस्ने एउटा चाहिँ तपाईँको चाहिँ के त सिङ्गो कार्यालयको चाहिँ सुरक्षा गर्ने सुरक्षाकर्मी दाइ किन नहोस्, या तपाईँको चाहिँ सिङ्गो तपाईँको चाहिँ कम्पनीलाई चलाउने एउटा त्यहाँको एमडी किन नहोस्, उहाँहरू इक्वल नजरले हेरिन्छ। त्यस कारणले गर्दाखेरि पनि भाइ बहिनीहरू गएर तपाईँको चाहिँ पार्ट टाइमको रूपमा चाहिँ त्यसरी गरिराख्नु भएको छ अहिलेसम्मको केसमा चाहिँ।
कतिपय विद्यार्थीको केसमा हामीले सुनिन्छ, सामाजिक सञ्जालमा विद्यार्थीहरूले आक्रोश पोख्छन् कन्सल्टेन्सीहरूमाथि, त्यहाँ गएर युनिभर्सिटी चेन्ज गर्नेदेखि लिएर कतिपय विद्यार्थीहरू त फर्किनेसम्मका उदाहरणहरू, त्यो घटनाहरू पनि देखिन्छ नि।
हामीले यहाँबाट जाँदै गर्दाखेरि म कुन युनिभर्सिटीमा जाँदैछु र म के सब्जेक्ट पढ्न जाँदैछु, मैले धेरै साथीहरूलाई भेटाएको छु। यहाँबाट तपाईँको चाहिँ एरोनोटिकल इन्जिनियरिङ पढ्न जानुभयो, आफू आफैमा त्यो भनेको त एउटा हेभी कोर्स हो नि, फी पनि त्यो अनुसार हुन्छ। जानुभयो, त्यहाँ गइसकेपछि तपाईँको पढ्न सक्नु भएन अथवा तपाईँको चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ क्लासमा रेगुलरली जान सक्नु भएन, अब कोर्स चेन्ज गर्नु पर्यो या त युनिभर्सिटी चेन्ज गर्नु पर्यो। डेफिनेटली त्यो केसमा तपाईँको चाहिँ धेरै जस्तो कन्ट्रीमा समस्या आउँछ। जति पनि बाहिर जाने प्लान बनाउनु भएको छ भाइ बहिनीहरू, उहाँहरूले म कुन कोर्स पढ्न जाने र म कुन कन्ट्रीमा र कुन युनिभर्सिटीमा पढ्न जाने एकदमै रिसर्च गरेर मात्रै अगाडि बढ्नुहोला। यदि हाम्रो रिसर्च समयमा नै पुगेन भनेदेखि चाहिँ भोलि तपाईँको चाहिँ युनिभर्सिटी चेन्ज गर्ने कुराहरू होला, भोलि तपाईँको चाहिँ कोर्स नै पढ्न नसक्ने कुराहरू अथवा टाइम दिन नसक्ने कुराहरू होला, फी तपाईँको चाहिँ हामीले अफोर्ड गर्न नसक्ने कुराहरू होला, यस्तो समस्याहरू आउँछ। त्यसको लागि चाहिँ एकदमै हामी तपाईँको चाहिँ जाने मेन्टल्ली बनाएको छौँ भनेदेखि पहिलेदेखि प्रिपेयर भएर बस्नु पऱ्यो। कुनै कुनै कन्सल्टेन्सीहरू त्यस्तो पनि हुनुहुन्छ, हजुरले भने जसै गरी चाहिँ भइहाल्छ गर न, पछि उता गएपछि मिल्छ भन्ने खालको चाहिँ होइन, हो त्यस्तो खालको पनि हुनुहुन्छ होइन,
भड्खालोमा हालिदिने, अघि जुन यहाँले काउन्सिलिङको कुरा गर्नुभयो नि, यस्तो मिठो काउन्सिलिङ गरिदिने विद्यार्थी भड्खालोमा परेको थाहै पाउँदैन।
हो थाहै नहुने होइन, त्यो खालको पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता काउन्सिलरदेखि अलिकति हामी सावधान हुनुपर्छ कि।
अनि विदेश गइसकेर दुःख सुखले त्यहाँ पढिसकेपछि कतिपय विद्यार्थीहरू विदेशमा नै सेटल हुन चाहन्छन्, खोज्छन्। पछिल्लो समय त अभिभावकले समेत त्यो खोजेको देखिन्छ। अब कन्सल्टेन्सीको हिसाबले यहाँहरूले जुन हिसाबले नेतृत्वदायी भूमिकामा हुनुहुन्छ आफ्नो संस्थामा, ती विद्यार्थीहरूलाई त्यहाँ उच्च शिक्षा हासिल गरिसकेपछि फेरि देशमै फर्केर आउने वातावरण बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
एउटा त तपाईँको चाहिँ यो पार्टहरूमा चाहिँ नेपालमा एजुकेसनको स्वरूप र हामीले तपाईँको चाहिँ जुन बाहिर जति पनि पढिराख्नु भएको छ विभिन्न भाइ बहिनी साथीहरू चाहिँ उहाँहरूलाई नेपाल फर्काउनको लागि सबैभन्दा राजनीतिक अस्थिरता नै हो समस्याको विषय भनेको चाहिँ। 6 महिना पहिला एकजनाको सरकार हुन्छ, एउटा तपाईँको पार्टीको सरकार हुन्छ, 6 महिनापछि अर्को पार्टीको सरकार भइदिन्छ। अर्को के भन्नुहुन्छ भने इन्टरनेसनल एउटा आइटीबाट तपाईँको चाहिँ डिग्री लिएको व्यक्ति जापानले 3 लाख 4 लाख तपाईँको चाहिँ पर मन्थ उसले चार्ज गरिरहेछ भने हामीले नेपालमा त्यसलाई त्यति दिन सक्छौँ त? त्यसको लागि नेपालमा के के कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ होइन?
सरकारले नीतिगत रूपमा सोच्नु पर्यो त्यो विषय।
हो, नीतिगत रूपमा नै सोच्नु पर्यो। नीतिगत रूपमा सोचेर मात्रै भएन, कार्यान्वयनमा पनि ल्याउनु पर्यो। यहाँ त कामै नभएको पनि म भन्दिनँ, फेरि सरकार पक्षबाट सङ्घले नीतिगत रूपमा 100% सोचिरहेको छ, नियमहरू बनाइरहेको छ, प्रदेशले 50% तपाईँको चाहिँ कार्यान्वयनमा ल्याउन खोजिरहेको छ, प्रदेशबाट स्थानीयमा आउँदै गर्दाखेरि जम्मा 30% मात्रै काम भएको छ।
देवेन्द्रजी, अर्को कुरा चाहिँ कन्सल्टेन्सी मार्फतै यो एनओसी लिने कुरादेखि लिएर सहजीकरण त यहाँहरूले नै गरिदिनुहुन्छ, यो शिक्षा मन्त्रालय मातहतको निकायले हेर्छ।
ओ हो हो
एनओसी लिँदा होस् अथवा सरकारी निकायसँग जोडिने हरेक काममा विद्यार्थीहरूलाई, नेपालको सरकारी काम त हामी सबै जानकार छौँ, अझ विशेष गरी विद्यार्थीहरूलाई दुःख दिने, अझ कतिपय सन्दर्भमा आर्थिक चलखेल गर्ने, आर्थिक पाटो विद्यार्थीले चाहिँ सम्बन्धित निकायमा अवैधानिक तरिकाले दियो, अन्डर टेबल सहज तरिकाले काम हुने, तपाईँ नजिकबाट हेर्नु भएको छ नि यो कुरा।
हो हो। कहीँ न कहीँनिर तपाईँले भने जस्तै पक्कै पनि सबै विद्यार्थीको केसमा भन्दिनँ म, केही विद्यार्थीको केसहरूमा असहज छ। योभन्दा 2 वर्ष पहिला युकेमा एकजना हाम्रो ड्रिम ट्रान्सफर कन्सल्टेन्सीबाट विद्यार्थी जाँदै हुनुहुन्थ्यो, मैले नाम लिएन। उहाँ एनओसी दिनेमा यति तपाईँको चाहिँ एनओसी विभागले हामीसँग लफडा गर्यो, यति लफडा गर्यो नि है सर, I don't know, मलाई थाहा छैन उहाँहरूले के चाहिराख्नु भएको थियो, के खोजिराख्नु भएको थियो। फेरि उताको कुनै तपाईँको चाहिँ त्यस्तो नराम्रो युनिभर्सिटी पनि होइन, विगत तपाईँको चाहिँ 20 वर्षदेखि नै नेपाली विद्यार्थीहरू गइरहेको टप युनिभर्सिटी हो। सायद मलाई जहाँसम्म लाग्छ त्यहाँ तपाईँको चाहिँ नेपाली विद्यार्थीहरू हजारौँको सङ्ख्यामा गइसक्नु भएको छ।
भनेदेखि चाहिँ एउटा तपाईँको चाहिँ कहिलेकाहीँ यस्तो समस्याहरू पनि आइदिएको छ। अर्को भनेको चाहिँ जस्तै तपाईँको चाहिँ चापहरू बढिरहेको हुन्छ इन्टेक अनुसार चाहिँ, त्यो अवस्थामा टाइमली भेरिफाई नभइदिने एनओसी, र एनओसी भेरिफाई हुनको लागि पनि फेरि यो ल्याऊ त्यो ल्याऊ भनिदिने, त्यस्ता समस्याहरू त आइरहेका नै छन्।
सबै कागजात प्रक्रियागत हिसाबले पुग्दा पुग्दै पनि विद्यार्थीलाई एनओसी विभागबाट अथवा सरकारका निकायबाट दुःख दिने काम बन्द भएको छैन।
हो, पुग्दा पुग्दै पनि होइन, हो एनओसी विभागबाट बन्द भएको छैन। र अर्को के छ भन्नुहुन्छ भने जस्तै यहाँ म्यानेजमेन्ट पढेको विद्यार्थी छ, उताहरू कुनै कोर्स चेन्ज गर्नु पर्यो। एब्रोडमा त यहाँ म्यानेजमेन्ट पढेको भाइले उता गएर तपाईँको चाहिँ फार्मेसी बिफर्म पढ्छु भने पायो त ठिक छ, तर यहाँ किन एनओसी दिँदैन
अघि जुन हामीले भन्यौँ नि विश्वविद्यालय परिवर्तन गर्नुपर्ने, काम नपाउने, पछि फर्केर आउने, राज्यको त दायित्व पनि त हो नि।
होइन? हो हो
यो म्यानेजमेन्ट पढेको विद्यार्थीले त्यहाँ गएर फार्मेसी पढ्न सक्दैन भन्ने कुरा त।
हो हो नि। त्यसले गर्दाखेरि चाहिँ यता कता त्यो समस्याहरू आइरहेको छ, विभिन्न भाइ बहिनीले चाहिँ भोगिराख्नु भएको छ। ड्रिम इन्टरनेसनल कन्सल्टेन्सीको विद्यार्थी भाइ बहिनीले मात्रै होइन, सिङ्गो कन्सल्टेन्सी सिङ्गो नेपाली विद्यार्थीहरूले पनि भोगिरहेको यो समस्या त छँदै नै छ। यसलाई I hope Nepal सरकारले अलिकति तपाईँको चाहिँ राम्रो अझ तपाईँको चाहिँ सम्बन्धित निकायले शिक्षाले चाहिँ हेर्नेछ भन्ने आशा गरौँ।
हामी अन्तिम अन्तिममा छौँ। तपाईँले जुन संस्थाको नेतृत्व गरिराख्नु भएको छ, विद्यार्थी बाहिर पठाउने सन्दर्भमा जुन परामर्श दिनुहुन्छ नि, सही तरिकाले गर्ने र यो सिङ्गो क्षेत्रमा सही तरिकाले वैधानिक तरिकाले विद्यार्थीको मन जितेर, अभिभावकको मन जितेर सही विश्वविद्यालय पठाउनु पर्छ भन्ने विषयमा तपाईँको कमिटमेन्ट कति छ?
म त 100मा 100 कमिटमेन्ट गर्छु नि सर। यसमा त नेपाली भाइ बहिनीहरू तपाईँको चाहिँ हामीले पठाउँदै गर्दै गर्दाखेरि कहीँ न कहीँनिर उहाँहरू हाम्रै दाई भाइ दिदी बहिनीहरू नै हो। थुप्रै अभिभावक साथीहरूले भन्नुहुन्छ मेरो छोरा भनेको सर तपाईँको छोरा प्लिज है भन्नुहुन्छ। हो पनि, पहिलो गार्जेन उहाँहरू हो भनेदेखि दोस्रो गार्जेन हामी हो अहिलेको लागि चाहिँ।
अन्य शैक्षिक परामर्शदाता साथीहरूलाई, संस्थाहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब मभन्दा धेरै विज्ञ हुनुहुन्छ, धेरै जानकार हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ तपाईँ हाम्रो उमेर जति छ त्योभन्दा बढी अनुभवी साथीहरू पनि हुनुहुन्छ। जे गर्नुहोस् राम्रो गर्नुहोस्। कुनै पनि व्यक्तिलाई, कुनै पनि विद्यार्थीलाई, अभिभावकलाई विद्यार्थी हामीबाट पठाउनुपर्छ भन्ने तपाईँको चाहिँ लोभमा रङ काउन्सिलिङ नगरिदिनुहोस्।
अघि पनि हामीले दोहोऱ्याइसकेका छौँ। अन्तिममा विद्यार्थीलाई फेरि भनिदिनुहोस्, 1 2 3 बाहिर जाने हो भने के के कुरामा कस्तो तयारी गर्ने?
यदि कुनै पनि विद्यार्थी भाइ बहिनीहरू बाहिर जाने प्लानमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ +2 पछि बाहिर जाने प्लानमा हुनुहुन्छ, त्यो केसमा हो भनेदेखि तपाईँ चाहिँ 11 देखि नै तयारी गर्नुहोस्। जस्तै तपाईँको चाहिँ म कुन कन्सल्टेन्सीमा जाँदै गर्दाखेरि बेस्ट हुन्छ र मैले लिइरहेको काउन्सिलिङ, मलाई गरिरहेको काउन्सिलिङ गरिरहेको काउन्सिलर कतिको एजुकेटेड हो र सँगसँगै तपाईँको चाहिँ म पढ्न जाने तपाईँको चाहिँ कन्ट्री, युनिभर्सिटी के मेरो लागि योग्य छ, योग्य के के कुराहरूमा हुनसक्छ। शिक्षाको कुरामा मैले गरिनँ तपाईँलाई चाहिँ फाइनेन्सियल रूपमा मैले त्यहाँ तपाईँको चाहिँ कोर्स कम्प्लिट गर्दासम्म चाहिँ बियर गर्न सक्छु हो। यावत कुराहरूमा चाहिँ सँगसँगै म कतै मैले अप्लाई गरिरहेको युनिभर्सिटी अलरेडी ब्ल्याकलिस्टेड परेको त छैन, मैले प्रोसेसिङ गर्दै गरेको कन्सल्टेन्सी कतै तपाईँको चाहिँ पहिले नै विवादित भएको त छैन। यस्ता कुरालाई तपाईँले चाहिँ एकदमै रिसर्च गर्नुहोस्। रिसर्चफुलमा अगाडि बढ्नुभयो भनेदेखि तपाईँलाई कुनै पनि कन्सल्टेन्सीले ठग्न सक्दैन। कुनै पनि कन्सल्टेन्सीबाट तपाईँ चाहिँ भोलि निराश हुनुपर्ने, कुनै पनि कन्ट्रीमा गएर तपाईँले चाहिँ छ्या म कस्तो कन्ट्रीमा आइरहेछु, मैले कस्तो युनिभर्सिटी चुज गरिरहेछु भनेर रिग्रेट गर्नुपर्ने अवस्था आउँदैन।
तपाईँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँले मलाई यहाँ बोलाएर चाहिँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।